हामीले सुन्यौँ, मानवसेवा आश्रमले प्रतिकूल अवस्थामा पनि प्रतिकूलतालाई मिचेर, प्रतिकूलताको सामना गरेर अनुकूल स्थितिमा पुर्याउने र अनुकूल झैँ ठानेर त्यसको सामना गर्ने र योगदान गर्ने र त्यो योगदानको स्थिति के छ हामीले सुन्यौँ। यो उत्साहवर्धक छ, खुसी लाग्दो छ र म सबै नेपाल सरकारको तर्फबाट पनि र अरू सबैको तर्फबाट पनि उहाँहरूलाई हार्दिक फेरि पनि धन्यवाद भन्न चाहन्छु। सरकारको र मानवसेवा आश्रमको भावना मिलेको छ। मानवसेवा आश्रमले विक्रम सम्वत 2078 को अन्त्यसम्ममा देशलाई सडक मानवरहित देश बनाउने र घोषणा गर्ने लक्ष्य लिएको छ। सरकारले सडक बालबालिका, सडक मानव र भिखमङ्गा रहित देश बनाउने लक्ष्य राखेको छ। यस लक्ष्यलाई यसै अवधिभित्र 2078 सालभित्र बनाउने लक्ष्य राखेको छ। यो असम्भव कुरा होइन र थिएन। तर कोभिड-19 कसरी अगाडि जान्छ र कसरी कति मात्रामा कसरी हामीले नियन्त्रण गर्न सक्छौँ, धेरै कुरा त्यसमा भर पर्ने अवस्था बनेको छ। 8 वर्ष पुरा भएर 9 वर्षमा समाजसेवाको यो महान कार्यमा लगातार हात बढाउनेहरूको सङ्ख्या बढ्दै गएकोमा खुसी व्यक्त गर्दै यसको प्रभावकारिता 7 प्रदेश, 15 जिल्ला, 21 केन्द्रहरूबाट सेवा प्रवाह भइरहेको यो जानकारी पाउँदा मलाई यो प्रभावकारितासँग खुसी लागेको छ र यस प्रभावकारितालाई अझ बढाउने र हाम्रो समाजलाई एउटा सभ्य समाज, मानवाधिकारको सबभन्दा आधारभूत कुरो बाँच्न पाउने, अपहेलित जिन्दगी होइन, एउटा सम्मानित जिन्दगी बाँच्न पाउने स्थितिमा सिङ्गो समाजलाई उठाउने त्यस काममा सरकार लागेको छ। सरकारका निम्ति मानवसेवा आश्रमले गरेको काम यो सरकारले गर्नुपर्ने काम हो, तर सरकारले गर्नुपर्ने काम तपाईँहरूले गरिरहनु भएको छ। तपाईँहरूप्रति जति आभार व्यक्त गरे पनि, जति कृतज्ञता ज्ञापन गरे पनि कम हुन्छ र यस कार्यमा लाग्ने यो सरकारलाई सहयोग पुर्याएको मात्रै होइन कि सरकारको भार नै तपाईँहरूले धानिरहनु भएको छ। यसमा क्रमशः सरकारले आफ्नो योगदानको पक्ष पनि बढाउँदै लानेछ। कोभिड-19 को कारणले जनताको मानसिक स्थितिमा परेको असर यो खालि आर्थिक अवस्थामा परेको असर मात्रै छैन, यसले मानसिक अवस्थामा, आर्थिक अवस्थामा, अरू सामाजिक अवस्थामा विभिन्न ढङ्गले प्रभावहरू पार्छ र खास गरी मानवको मानसिक स्थितिमा यसले पार्ने प्रभावले हाम्रा यी प्रयासलाई अझै बढी चुनौतीपूर्ण बनाएका छन्। त्यसकारण हामी यी चुनौतीहरूको सामना गर्न अझ बढी दृढता, अझ बढी सक्रियता र अझ बढी योजनाबद्ध ढङ्गले अगाडि बढ्न आवश्यक छ। हामीले सामाजिक सुधार पर्याप्त गरेर आर्थिक अवस्थामा उल्लेख्य प्रगति गरेर समाजको मनोवृत्ति र मनोविज्ञानमा परिवर्तन गरेर समाजमा मानवीय भावनाको वृद्धि गरेर समाजलाई एउटा सभ्य र अनुशासित समाजको रूपमा सम्पूर्ण रूपले विकास गरेर मानिस सडकमा जानै नपर्ने अवस्था यही बनाउन खोजेका छौँ र यो लगभग 1.5 वर्षभित्र यसलाई पुरा गर्न चाहेका छौँ हामीले यस लक्ष्य।
मानिसका सन्तान जीवहरूमध्ये सबभन्दा विकसित, सबभन्दा सभ्य मानव जातिका सन्तानहरू अभिभावकविहीन भएर कतै बस्नु नपरोस्। मानव जातिले सडक मानवको रूपमा भौतारिएर जीविका खोज्न पर्ने, भौतारिएर बाँच्न विवश हुनुपर्ने र यति उर्वर धरतीमा मानव जस्तो अत्यन्तै विकसित र महत्त्वपूर्ण मूल्यवान धरतीको उपज सृष्टि, त्यसले भौतारिएर बाँच्नुपर्ने, सहाराविहीन हुनुपर्ने, बेसहारा हुनुपर्ने, घाँसको प्रबन्ध, बाँसको प्रबन्ध, वस्त्रको प्रबन्ध, हेरविचार, हेरचाह, बन्धुत्व, मित्रता केही पनि नपाएर बस्नुपर्ने जस्ता कुराहरू मानव समाजका लागि शोभनीय कुरा होइन। त्यसर्थ हामीले यस स्थितिलाई टुङ्ग्याउनु पर्दछ र यसका निम्ति सरकार र समाज मिलेर यी प्रयासहरूलाई अगाडि लानुपर्दछ। मानवसेवा आश्रमका अध्यक्षजीले भन्नुभयो, सबै कुरा सरकारले गरिदिएको छ कि जस्तो भ्रम पर्न गएको छ त्यस्तो भ्रम पर्नु हुँदैन। सरकारले सबै कुरा गरेको छैन। सरकारले सानो सहयोग, अत्यन्त सानो सहयोग गरेको छ र सम्पूर्ण कुरा मानवसेवा आश्रममा समर्पित भएर लागेका भाइ बहिनीहरूको योगदान सबभन्दा बढी छ, महत्त्वपूर्ण कुरा छ। आफ्नो राम्रा जागिरका अवसरहरू, कामका अवसरहरू, उद्यमका अवसरहरू, व्यवसायका अवसरहरू छोडेर उहाँहरू यस निःशुल्क सेवामा मानव सेवाको उत्कृष्ट भावनाका साथ मानव सेवा नै सबभन्दा ठुलो धर्म हो, सबभन्दा ठुलो कार्य हो, सबभन्दा महान कार्य हो भन्ने भावका साथ उहाँहरू लाग्नुभएको छ। यो नै सबभन्दा ठुलो कुरा। त्यसपछि यस संस्थालाई विभिन्न ढङ्गले सहयोग पुर्याउने सङ्घ संस्थाहरू र व्यक्तिहरू सबै धन्यवादका पात्र हुनुहुन्छ। उहाँहरूको सहयोग सबभन्दा ठुलो सहयोग हो र सरकारले सानो सहयोग पुर्याउन सकेको छ। तसर्थ यो काम चुनौतीपूर्ण छ, कठिन छ। त यस चुनौतीपूर्ण काममा म सबैलाई अग्रसर हुन आग्रह गर्न चाहन्छु। यथाशक्य हामीले आफ्ना जन्मदिनहरूमा अथवा आफ्ना विवाहका वार्षिकोत्सवहरूमा अथवा छोराछोरीहरूका सफलताका घडीहरूमा खुसी मनाउँदा यस्ता कुराहरूमा यस्ता मानवीय संस्थाहरूलाई सहयोग पुर्याउने र यस्ता संस्थाहरू मार्फत मानव सेवामा आफ्नो पनि सहभागिता जनाउने यस कुरातर्फ हामी सबैको ध्यान जान जरुरी छ र दिल खोलेर हामीले सहयोग पुर्याउन जरुरी छ भन्ने म ठान्दछु। र नेपाल सरकारको तर्फबाट यसको सञ्चय कोषमा वृद्धिका लागि 1 करोड रुपियाँ थपिदिने म यहाँहरूलाई जानकारी गराउन चाहन्छु। र हामी आज यस 9 वर्ष प्रवेश गर्दै गरेको अवसरमा यो खुसीको अवसर हो, यसमा हामी सबैले सक्दो सहयोग गर्दै जानुपर्छ। आज अहिले मैले अरू कुनै सरकारी हामीले निर्णय गरिसकेका छैनौँ। त्यस्तो अवस्थामा मैले 1 करोड रुपियाँ तत्कालै यस मानवसेवा आश्रमको अक्षय कोषमा जम्मा गरिदिने त्यो जानकारी सबैमा गराउन चाहन्छु।
विभिन्न सङ्घ संस्थाहरूले र व्यक्तिहरूले पनि यस कोषमा सहयोग पुर्याउन हात बढाउँ भन्ने आग्रह गर्न चाहन्छु। यसभन्दा अगाडिका दिनहरूमा पनि मैले सरकारको तर्फबाट विभिन्न निर्णयहरू गरेको छु। अक्षय कोष स्थापनाको, त्यसबाहेक प्रति व्यक्ति 3000 रुपियाँ दिएर तपाईँहरूलाई प्रोत्साहित गर्ने कुराको, यी कुराहरूको निर्णयहरू सरकारले गरेको छ र आगामी दिनहरूमा पनि तपाईँहरूलाई सहयोग पुर्याउन, त्यो तपाईँहरूलाई सहयोग पुर्याउने भनेको समाजको स्तर सभ्य समाजको रूपमा उठाउने, मानवोचित समाजको रूपमा समाजलाई उठाउने कुरा हो। त्यसकारण त्यस कुरामा सरकार पछाडि पर्दैन, तपाईँहरूको साथमा छ र तपाईँहरूका साथ हातमा हात मिलाएर अगाडि बढ्न तयार छ र सहयोगात्मक भावनाका साथ सरकार आफै पनि, सरकारको कर्तव्य नै हो समाजसेवा, सामाजिक सुरक्षा। कोही पनि व्यक्ति अलपत्र नहोस्, अभिभावकविहीन नहोस्, बेसहारा नहोस्, चाहे शारीरिक अपाङ्गताको कारणले, अशक्तताको कारणले, वार्धक्यताको कारणले अथवा गरी खान नसक्ने बाल्यकालको कारणले अथवा मानसिक अस्वस्थताको कारणले अथवा अरू विभिन्न कारणहरूले अथवा पारिवारिक स्थितिको कारणले कसै भए तापनि या प्राकृतिक विपत्तिको कारणले, जेसुकै कारणले भए पनि कोही पनि मानिस मानवोचित जीवनबाट वञ्चित हुन हुँदैन। त्यो हुनु भनेको समाजकै अविकसित स्थितिको परिचायक हो। त्यस स्थितिबाट समाजलाई माथि उठाउनै पर्छ।